Plus I think lack of awareness एकदमै ह्युज हो, किनभने यसपालि त कन्सपिरेसी भन्दा पनि वर्ल्ड गभर्मेन्ट, लाइक नेसन्सहरूले एक्सेप्ट गर्न थाल्छ कि अहिले आज मात्रै हेरेर बेलारुसले डिक्लेयर गर्छ कि like we're in war times, good times सकिसक्यो भनेर। भनेर वान आफ्टर अनदर नेसन्सले पनि डिक्लेयर गरेर आएको छ। Not just people स्पेकुलेटिङको कुरा मात्र होइन, वारमा जाने कि नजानेसम्म पुगिसक्यो। ट्रुप्स तिनजना जेनरलहरू फायर गरेको छ आज पिट हेगसेथले, वान बिङ चिफ अफ आर्मीको chief of staff, chief of army, chief of staff, chief of staff, आर्मीको chief of स्टाफलाई fire गरेको छ, दुइटा जेनरलहरूलाई फेरि फायर गर्छ। मोस्ट लाइकली ग्राउन्ड इन्भेजनको कुरामै त्यो कुरा नमिलेर होला मोस्ट, होइन? अब अस्तिदेखि त कुरा त्यही नै छ, ग्राउन्ड इन्भेजन, ग्राउन्ड इन्भेजन भन्छ। फेरि भन्छ खार्ग आइल्यान्डमा समात्यो भनेर भन्छ कतिजनालाई अपरेसन होइन?
क्लिप्सहरू पनि आइरहेको।
अब त्यो रियल हो कि होइन थाहा छैन अब यतिखेर। तर रिगार्डलेस नेक्स्ट स्टेप भनेर त ग्राउन्ड इन्भेजन देखिन्छ भन्न पनि थाल्छ कि डिप्लोइमेन्ट पनि हुन थाल्छ कि। मलाई एक दुईजना नेपालीहरू परेको छन्, उनीहरूले पनि मेसेज गरेका थिए डिप्लोय गर्न आएको छ भनेर।
भयो। मलाई चाहिँ यो जुन चाहिँ समातिएको देख्यो, त्यो क्लिप आएको छ नि, समुद्रमा छ होइन, सम काइन्ड अफ उनीहरूको स्पेसल फोर्सेसहरू अपरेट गरिसकेका हो कि जस्तो पनि लाग्छ होइन। अब त्यसमा के हुन्छ भने यो मिलिटरी अपरेसन कन्डक्ट गर्ने हो ल, let's plan दुईजना होइन, यो नर्मन्डी र यो इवो जिमाको जस्तो डिजास्टर त हुनु पाएन, दिनु भएन होइन। अब यदि यो के अरे भेनिजुएलामा जस्तो उसको ट्रुप्सलाई पहिल्यै सबड्यु गरिदियो भने त्यसपछि ल्यान्ड गर्न सजिलो भयो होइन। अब यदि यता इएमपीको फ्याक्टरबाट हेर्ने हो भने अस्ति झ्याप्प गएको हेर्दा होइन, इएमपी डेटोनेट गरेर उनीहरूको सबै डिसेबल गरेपछि ल्यान्ड गर्नुपर्ने भयो होइन। त्यो प्लेसमेन्ट गर्न जाने को भन्ने कुरा भयो।
त्यो त स्पेसल फोर्सेस अगाडि नै जानु पर्यो।
समस्या हुनसक्छ होइन, समथिङ is going. यो अब ट्रम्पले पनि 2-3 हप्ता भनेर भनिरहेछ होइन।
एन्ड इभन लाइक जस्तो कि इराकमा छिर्नु खोज्नु, इराकबाट त पछाडिबाट उताबाट इरानै छिर्ने त हो नि त इभेन्चुअली त।
सबै ठाउँ एक्टिभ छ।
अपरेसन्स हो।
अझ क्यास्पियन सी एक्टिभ छ होइन, त्यो चारैतिर छ कि मेडिटेरियनमा पनि आएर बसेको छ होइन।
अफगानिस्तानमा।
अब मेबी हुन्छ नि, यो जुन तरिकाले नेटोसँग यो हेल्प मागिरहेछ नि, आएन भने म
फ्रस्ट्रेसनको पिकमा हो त्यो।
होइन।
डेस्परेसन।
यो ठिक अवस्थामा चाहिँ गइरहेको छैन कि।
अब अझ जस्तो कि स्ट्रेट अफ हर्म्युज त अब एउटा हिसाबले बेला बेलामा मुड अनुसारले खोलिदिएको छ इरानको एलाइजहरूलाई, बेला बेलामा चाहिँ ठप्पै छ। त्यो सिचुएसनमा स्ट्रेट अफ हर्म्युज छ। अब अर्को मान्छे, अब अर्को बाब एल म्यान्डेबको पनि कुरा आइरहेछ, त्यो गयो भने त अनि
त्यो गयो भने यता गयो फेरि।
वार्निङ त त्यो त गन हो त्यसपछि त।
होइन, इजिप्टको त मेजर इन्कम गयो।
अनि
है, त्यसपछि त्यसमा त के भने पेट्रोकेमिकल नभइकन अरू बाँकी त्यो ऊ छ नि, यो मर्चेन्डाइजहरू होइन, प्रडक्टहरू हुन्छ नि, तिनीहरू पनि रोकिने भयो के। त्यहाँबाट फेरि सप्लाई जाने युरोपलाई हो कि। युरोप त caught between devil and a deep blue sea होइन। अब ट्रम्पलाई गएर हेल्प नगरौँ, युक्रेन छोडिदिन्छु भन्छ होइन। अब के गर्ने? अनि यतापट्टि यही कन्फ्लिक्टले गर्दाखेरि उसको मार्केट जाने भयो फेरि।
फेरि स्ट्रेट अफ हर्मुज खोलाउनु पनि परेको छ, नआउँ भनेर भने पनि छैन। वान पोइन्टसम्म त अब ल यो डिपर मेसमा किन जाने भनेर लजिकली सोध्छ होला, तर if economically च्याप्दै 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 गयो भने इदर यसरी इकोनोमिकली च्यापेर मर्नुपर्छ अरू गएर वारमा जानै पऱ्यो नि।
एक्ज्याक्टली, मैले
सो पुल्ड इन्टु the war नै भएर जान्छ भोलि गएर।
जस्तै अब त्यो इकोनोमिकली यहाँको देश उता हुन्छ नि, यहाँ पनि भइरहेको छ कि।
न सरकार ढल्छ। पेट्रोल अहिलेबाट 300% अझ बढ्यो भने मानौँ न, जुन अब इरानको स्ट्राटेजी भनेर भन्छ $200 पर ब्यारल पुर्याउने, त्यहाँ पुग्यो भने इकोनोमी त कोल्याप्स हुन थाल्छ। युरोप अलरेडी इस्यु भइरहेको ठाउँमा अब त सरकारलाई त प्रेसर आउँछ त, सिभिलियन्सबाटै प्रेसर आउँछ अझ। इफ त्योभन्दा अगाडि त ग्यास प्राइसेस अन्डर कन्ट्रोल त ल्याउनु पऱ्यो, वारमा त जानै पर्छ नि त्यसपछि खोलाउनुलाई भए पनि।
अनि वारमा जाउँ भएन, अब अप्सनै छैन कि उसलाई। यो टेबलमा के छ भन्ने चिज भयो नि त होइन, अब टेबलमा पनि कस्तो नि, अर्को साइड बार्गेन गरेर बसिरहेछ। आइनस् भने म निस्किदिन्छु। युक्रेन, अब युक्रेन
अर्को पनि यो पनि ला सम्हाल आफै टाइपको।
आफै सम्हाल, युक्रेन पनि सम्हाल, ऊ पनि सम्हाल भनेर भन्न थाल्यो भने त अप्ठ्यारो हुन्छ। तर यो सिनारियोले हेर्दाखेरि यो इकोनोमिकली पहिला केही चिज आउला कि जस्तो लाग्यो क्या मलाई। वारभन्दा अगाडि इकोनोमिक टर्मोइल हुन्छ नि, यो हामीले सिम्पली हेर्दाखेरि त्यो हुन्छ नि, फर्टिलाइजरको पनि कुरा आइसक्यो यसमा, सल्फरको कुरा आइसक्यो। यति यो
हामीलाई त म्यासिभली इफेक्ट पर्छ है यो त। यो त हामीले वार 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 सोचेर भोलि खानाको प्रब्लम आउनु थाल्छ, होइन? फ्युलको प्रब्लम भएपछि एकदमै हामीले 1.5 महिनाको लकडाउन हेरिसक्यौँ। त्यहाँ त 500 रुपियाँमा भए पनि किनिरहेको थियो। यो त सप्लाई नै बन्द हुने सिचुएसन भोलि आउनु सक्दैन।
होइन, सप्लायरसँग सप्लाई होला होइन, तर त्यो बिचको डेलिभरी आइटम हुन्छ नि, त्यो म्यानुफ्याक्चरिङ, अब त्यो प्लास्टिकैमा त्यो कमी आउन थाल्यो भने, किन मैले देखिरहेको छैन कि उनीहरू जुन तरिकाले यो मिडल इस्टको यो त्यहाँ अब साउदीबाट लिन्थ्यो होइन, के अरे बोरोसिल भनेर भन्थ्यो होइन, त्यहाँ अरू पनि छ धेरैवटा साबिकहरू के के छ कि त्यहाँ है। पहिला त्यहीँको आउँथ्यो कि र मटेरियल सबै यहाँ। त्यो पहिला मैले दिएको क्लाइन्टहरू उता मुभ भयो कि होइन। भनेपछि त्यो सिँगै कन्फ्लिक्टमा भएपछि अब उसले नेक्स्ट ठाउँ कहाँ एलोकेट गर्ने भनेपछि त्यो ठाउँै भेटिरहेको छुइनँ कि मैले। अब इन्डियाले पनि त्यो दिन सक्दैन।
अप्रिल 1देखि त सप्लाई नगर्ने, रसियनले पनि त सप्लाई नगर्ने भनेर भनिसक्यो।
कसले दिन्छ कि?
अप्रिल 1 सुरु भयो त ल।
वाइवाईको ल पिठो पेलेर त निकाल्यो मानौँ, अर्को नुडल्सको जेसुकै होइन, प्याकेट केमा बनाउने ल?
पत्ताको प्याकेजिङ टाइपको।
होइन, अब त्यो चट्ट अब अरू उनी छैन कि भ्याक्युम प्याक गर्नुदेखि लिएर सबैमा त्यो यति सिरियस देखिरहेको छु म होइन। I don't know, अलि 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 त्यो हेर्दा अलिक स्केरी छ कि यो चिज होइन। अब मेरो त्यही त भने एउटा ठाउँसम्म इन्फ्लेटेड र मटेरियल किन्छ उनीहरूले, हामीले पनि त्यो किन्छ, तर
सप्लाई नै बन्द हुन्छ।
उसले अर्को भेटाउने कहाँ भनेर म चाहिँ त्यो पोसिबल सप्लायरहरू म खोजिरहेको छु कि पहिलाको त्यो नलेजले मैले भेटिरहेको छुइनँ कि। नाइजेरियाको म्याक्सिमम् प्रडक्सन मलाई जहाँसम्म लाग्छ पर डे 1.8 बिलियन ब्यारल मात्रै हो है। त्यसमा अलरेडी यता यो युकेले त्यहाँबाट लिइरहेछ। अब के अरे युरोपलाई लगभग 6देखि 8 मिलियन ब्यारल पर डे चाहिने छ होइन। त्यसको 60%ै यता थियो कि पहिला कन्फ्लिक्ट एरियामा। भनेपछि यो त यता इकोनोमिकली पनि अप्ठ्यारो छ, यो प्रडक्सन वाइज पनि अप्ठ्यारो छ कि यो कसरी म्यानेज गर्ने?